नमस्कार, कार्यक्रम पर्दाफासको पर्खाइमा देश तथा विदेशमा रहेर हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म निर्भीक नारायण भुर्तेलको हार्दिक स्वागत तथा अभिवादन। एक असल मान्छेले चाह्यो भने परिवर्तन सम्भव हुन्छ। सिङ्गापुरका निर्माता ली क्वान युले सिङ्गो सिङ्गापुरलाई परिवर्तन गरेर आज विश्वलाई चकित पार्ने विकास गरे। त्यस्तै एक पात्र मोहम्मद महाथिर जसले मलेसिया बदले र आज मलेसिया बनाउन सफल भएर विश्वलाई आजको मलेसिया देखाइरहेका छन्। हाम्रो देशका एक त्यस्ता असल पात्र, एक व्यक्ति जसले 18 घन्टे लोड सेडिङ हटाएर लोड सेडिङ मुक्त नेपाल बनाए, उनी हुन् नेपाल विद्युत प्राधिकरणका निर्देशक, कार्यकारी निर्देशक कुलमान घिसिङ। देशमा धेरै उतार चढाव आए, विकासका खाकाहरू पनि धेरै कोरिए, तर ठोस विकास हुन भने सकेन। धेरै ठुलो मेहनत र पहाडै खन्नको लागि नागरिकले भनेका छैनन्। हुन सक्ने काम सही रूपमा गर्न र सहज बनाउने माग हो नागरिकको। त्यस अनुरूप नागरिक आज कुलमानको कार्यकाल दोहोर्याउनका लागि आवाज बुलन्द गर्दैछन्। हामी यो कुरा मान्दैनौँ कि एकजनाले मात्र नै विद्युतको सञ्जाल मिलाएर जलविद्युतको दोस्रो धनी देश नेपालमा भएको 18 घन्टे लामो लोड सेडिङ हटाएर गएको हो। यसका पछाडि धेरै ठुला अनि धेरैजनाको हात छ, साथ सल्लाह सहयोग र लगावहरूको योगदान छ। कुलमान आउने बित्तिकै जादुको छडी लगाएका पक्कै होइनन्। प्राधिकरणमा भएका धेरै कमजोरीलाई सच्याउँदै, चुहावट रोक्दै, प्रशासनिक व्यवस्थामा ध्यान पुर्याएर नै कुलमान उज्यालोको नक्षत्र बनेका हुन् नेपालको लागि। प्रश्न यो हो कि यसभन्दा अगाडि किन यही प्रणाली विकास हुन सकेको थिएन त? विश्वमा जलस्रोतको दोस्रो धनी देश नेपालमा दैनिक 18 घण्टा लोड सेडिङ हुनु कतिको औचित्य थियो? प्रशासकहरूले दोष देखाएर मात्र समस्या समाधान भन्दा पनि समस्या छ भन्दै जागिर पकाएर नेतृत्व सबल बन्छ, न नेतृत्व सबल बन्छ न परिणाम सकारात्मक निस्कन्छ। कुशल नेतृत्वले सफल परिणाम दिन सक्छ भन्ने एउटा उदाहरण विद्युत प्राधिकरणको निर्देशकमा कुलमानको नियुक्ति हुनु नै हो। परिणामत देखिएको तथ्यलाई कसैले नकार्न सक्दैन। भारतबाट चर्को मूल्यमा बिजुली आयात गरेर देशमा उत्पादन बढावा दिन नसक्नु, विद्युत चुहावटलाई नियन्त्रण गर्न नसक्नु, प्रशासनिक व्यवस्था सबल बनाउन नसक्नु र नबनाउनु कुलमानका अघिका नेतृत्वका कमजोरी थिए। ती सुधारेर नै 18 घण्टाको दलदलमा फसेको नेपाल विद्युत प्राधिकरण र घाटामा फसेको नेपाल विद्युत प्राधिकरण अहिले नाफै कमाउन छ र लोड सेडिङ मुक्त देश भएको छ र देशमा सबैभन्दा नाफा कमाउने एकमात्र संस्थान बनेको छ र यो जगजाहेर नै छ। यी त आम्दानीका कुरा भए। जनताले पैसा तिरेर अँध्यारोमा बस्न नपरेकै कारण प्राधिकरणमा फेरि पनि उनको आगमनको माग गर्नु नाजायज हो र? प्रशासक जो भए पनि प्रशासनिक व्यवस्था दरिलो बन्यो भने उद्देश्य भेटाउन सजिलो हुन्छ। नेपालमा भएका धेरैजसो संस्थानहरू हाँक्ने नेतृत्व तहमा नातावाद र कृपावादले गर्दा नै राम्रा भन्दा पनि हाम्रा मान्छे आउने र तिनीहरूलाई राख्दा प्रशासनहरू अनि प्रशासकहरू सफल हुन नसकेको उदाहरण धेरै छन्। त्यसैले त्यसैको पराकाष्ठ कुलमानभन्दा अघिको विद्युत प्राधिकरणको अवस्थाले इङ्गित गर्छ। कुलमानको कार्यकाल सकिन केही हप्ता मात्र बाँकी रहँदा नेतृत्वका लागि राजनैतिक भेटघाटमा दौडिरहेका व्यक्तिहरू र कुलमानको नै पुनरागमनको माग गरिरहेका नागरिकको आवाजलाई कार्यक्षमताको आधारमा चयन गर्न के चिजले रोकेको छ? सरकारसँग प्राधिकरणको नीतिगत उपलब्धिलाई उकास्ने व्यक्तिको नाम त छ कि छैन? भरण पोषणको आधारमा मात्रै नेतृत्व सुम्पिने हो भने अथवा सुम्पिनु पर्ने हो कि अरू केही व्यवस्था पनि छ? त्यसैले अबको कार्यकालका लागि कुलमान जस्ता असल पात्रलाई जिम्मेवारी दिन सबैले सरकारलाई दबाब सिर्जना गरौँ भन्दै आउनुहोस्, सुरु गरौँ जनसरकार ठाउँ व्यक्ति र विकास विशेष अभिव्यक्तिका साथ कार्यक्रम पर्दाफास।
रेडियो टेलिभिजनमा काम गर्न र सफल उद्घोषक बन्न चाहनुहुन्छ?
यदि चाहनुहुन्छ भने आउनुहोस्, हामी तपाईलाई बनाउँछौँ सफल कार्यक्रम प्रस्तोता एवं सफल उद्घोषक। हाम्रा तालिमहरू उद्घोषण तालिम, रेडियो तथा टेलिभिजन पत्रकारिता, आरजे भिजे ट्रेनिङ, भाषण कला,
नेतृत्व विकास, मोटिभेसनल तालिम, समाचार लेखन, वाचन कला, अडियो भिडियो मिक्सिङ।
तालिम किन लिने? कुनै पनि सभा समारोहमा आफ्नो कुरा निर्भीक भएर राख्न वा भन्न सक्ने बन्नका लागि, आफूले चाहेका विषयमा राम्ररी बोल्नका लागि, रेडियो टेलिभिजनमा कार्यक्रम प्रस्तुता बन्नका लागि,
व्यक्तित्व, नेतृत्व तथा बोल्ने कलाको विकास गर्नका लागि, युट्युब, फेसबुक तथा अन्य सामाजिक सञ्जालको प्रयोग गरी आय आर्जन गर्नका लागि,
लामो समयदेखि रेडियो तथा टेलिभिजनमा अनुभव प्राप्त प्रशिक्षकबाट प्रशिक्षण प्रदान गरिनेछ। सिट सीमित रहेको हुनाले समयमै सम्पर्क गर्नुहोला। उत्कृष्टलाई रोजगारीको समेत व्यवस्था गरिनेछ।
PNN media house, Waling 8 Syangja, Waling नगरपालिकाको कार्यालय अगाडि। फोन 9856082882।
आदरणीय दर्शक महानुभावहरू, पुनः स्वागत छ कार्यक्रम पर्दाफासको आजको 70औं भागमा। दर्शक महानुभावहरू, कार्यक्रम पर्दाफास हरेक शुक्रबार साँझ 8 बजेदेखि आउने गर्दछ वालिङ टेलिभिजन HD मार्फत र हामी 8 बजेदेखि यहाँहरूका विभिन्न विषयहरूमा, यहाँहरूका घर वरिपरि रहेका, यहाँहरूका आफ्नै ठाउँमा भएका घटना, गतिविधि र राम्रा र नराम्रा हरेक विषयवस्तुहरूमा हामीले कार्यक्रम पर्दाफासमा लिएर आउने गर्दछौँ र यहाँहरूको माझमा ती विषयवस्तुहरूलाई उठाउनेछौँ र सम्बन्धित निकायलाई ती विषयवस्तुका विषयमा सोध्नेछौँ, समाधान किन भएन भनेर खोज्नेछौँ। कुनै त्यस्ता समाधान नभएका विषयवस्तुहरू छन् भने अनि वर्षौँदेखि हुन नसकेका त्यस्ता कुनै कामहरू छन् भने पनि ती कामहरूलाई हामी उजागर गर्नेछौँ। अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गतिका विरुद्ध हामीले निरन्तर आवाज उठाउँदै आइरहेका छौँ। कार्यक्रम पर्दाफासमा यहाँहरूका कुनै जिज्ञासा, कुनै प्रतिक्रिया, कुनै गुनासा छन् भने हामीलाई 063 440 069मा फोन गर्नुहोस्। प्रत्यक्ष रूपमा अहिले जोडिन सक्नुहुनेछ। हामीलाई युट्युबमा पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। युट्युबमा हाम्रो लाइभमा तपाईँहरूले हामीलाई कमेन्ट पनि गर्न सक्नुहुनेछ। हामी त्यहाँबाट पनि यहाँहरूका प्रश्नहरू लिनेछौँ। हामीलाई फेसबुक र मेसेन्जरमा पनि हामीलाई यहाँहरूले जानकारी गराउन सक्नुहुनेछ र हामीलाई प्रत्यक्ष रूपमा फोन गरेर पनि हामीलाई अहिले यहाँहरूका समस्या गुनासाहरू जानकारी गराउन सक्नुहुनेछ। यति बेला विश्व कोभिड-19 कोरोना भाइरसको कारण एउटा लकडाउनको अवस्थामा छ। नेपालमा लकडाउनको अवधि थपिरहेको छ। स्याङ्जा जिल्लामा 18 गतेसम्मलाई लकडाउन थपिएको छ र हामी यो बिचमा, यो अवधिमा 4-5 महिनाको अवधिमा हामी कोभिड-19मा केन्द्रित रह्यौँ र बिचमा बर्सातको समय रह्यो, बाढी पहिरोको विषयमा हामी रिपोर्टिङ गऱ्यौँ। अझै पनि बाढीको त्रास छ, कोभिड-19 कोरोना भाइरसको त्रास छ। सँगसँगै हरेक किसिमका त्रास हुँदाहुँदै नागरिकको अवस्था नाजुक बन्दै गइरहेको छ। लकडाउन नगर्ने हो भने यता समस्या छ, कोभिड-19को लकडाउन गर्ने हो भने भोकको समस्या छ। यस्तै समस्याका बीच नागरिकहरू अहिले अल्पत्र परिरहेका छन् र नागरिकहरू त्यस्ता अवस्थामा छन्, कसैले खाना पाएका छैनन्, कसैलाई समस्या छ अथवा केही विशेष समस्याहरू परेका छन्, सम्बन्धित निकायहरूले हेरेका छैनन् भने पनि हामीलाई जानकारी गराउन सक्नुहुनेछ। हामी कार्यक्रम पर्दाफासमा तिनै विषयवस्तुलाई लिएर आउनेछौँ। सम्बन्धित व्यक्तिलाई, सम्बन्धित निकायहरूलाई हामी सोध्नेछौँ। ती निकायहरूले समाधान गर्न सकेन भने हामी त्यसको फलोअप गर्नेछौँ र जबसम्म निकायले समस्याको समाधान गर्दैनन् हामी तबसम्म लागि पर्नेछौँ र यहाँहरूका समस्याको समाधान गर्नको लागि हामी पूर्ण रूपमा तयार छौँ। जति बेला पनि यहाँहरूका फोन कलहरू हामी अटेन्ड गरिरहेका छौँ र अहिले पनि यहाँहरूले 063 440 069मा फोन गरेर हामीलाई प्रत्यक्ष रूपमा आफ्ना गुनासाहरू राख्न सक्नुहुनेछ भने कोभिड-19 कोरोना भाइरसको छोटो अपडेट गराउन चाहन्छु। विश्वको अपडेट यहाँहरूलाई थाहा नै छ। नेपालमा कोरोना भाइरस सङ्क्रमण बढिरहेको छ। स्याङ्जा जिल्लामा कोरोना भाइरस सङ्क्रमण समुदायमा फैलिसके पछाडि अहिले केही कम भएको छ र कोरोना भाइरसको सङ्क्रमणले गर्दा नेपालमा मात्र नभएर विश्वमा धेरै ठाउँमा मानिसहरूको अवस्था तहसनहस छ र स्याङ्जामा पनि कोभिड-19कै कारण, कोरोना भाइरसकै कारण समुदायमा फैलिएकै कारण 18 गतेसम्मलाई लकडाउन जारी गरेको मैले अगाडि पनि बताइसकेको छु। नेपालमा टोटल केस अहिलेसम्मको केस हेर्ने हो भने 36,456 पुगेको छ र कुल मृत्यु हुनेको सङ्ख्या चाहिँ नेपालमा 195 पुगेको छ र अहिलेसम्म निको हुनेको सङ्ख्या 20,242 पुगेको छ। यो नेपालको समग्र अवस्था र नेपालमा अझै पनि डराउनु पर्ने अवस्था छ। समुदाय स्तरमा कोरोना भाइरस फैलिरहेको छ, धेरै ठाउँहरूमा लकडाउनहरू गरिरहेको छ र नेपालले यस विषयमा विशेष रूपमा लागि परेको छ र नागरिक आफै सचेतना नहुने हो भने, नागरिक आफै सचेत नहुने हो भने यसमा महामारी आउन सक्ने, दसैँसम्म अझै ठुलो खतरा हुन सक्ने विषयको हामीलाई जानकारीहरू पनि आइरहेको छ। त्यसकारण यहाँहरू जहाँ हुनुहुन्छ सही ठाउँमा रहनुहोस् र आफ्नो ख्याल गर्दै अरूलाई पनि बचाउनुको लागि लागि पर्नुहोस् र कोरोनाबाट मात्र नभएर बाढी पहिरोको अवस्था पनि नाजुक छ। त्यस्ता कुनै घटनाहरू, जोखिमहरू छन् भने पनि हामीलाई जानकारी गराउनुहोस् र आफू पनि सुरक्षित रहनुहोस्, अरूलाई पनि सुरक्षित रहन प्रेरित गर्नुहोस् भन्दै आजको लागि भने विषयवस्तुतर्फ लाग्न चाहन्छु।
आजको हाम्रो पहिलो विषयवस्तु छ पर्यटन। गण्डकी प्रदेश पर्यटन मन्त्रालयले गण्डकी प्रदेशलाई पर्यटनको राजधानी बनाउनको लागि लागि पर्यो। गण्डकी प्रदेशमा पर्यटन भित्राउने र अझ त्यसलाई पर्यटनको राजधानी बनाउने, त्यति मात्र नभएर पर्यटन गण्डकी प्रदेशलाई होमस्टेकै राजधानीको रूपमा अगाडि बढाइरहेको थियो। त्यसमध्ये स्याङ्जा जिल्लालाई होमस्टेको जिल्ला भनेर पनि चिनिन थाल्यो र होमस्टेको लागि गण्डकी प्रदेशले धेरै ठाउँबाट आह्वान गर्यो र होमस्टे भटाभट दर्ता हुन थाले। होमस्टे दर्ता भइसकेपछि गण्डकी प्रदेशले 10-10 लाख वितरण गर्न थाल्यो र होमस्टेको मापदण्ड अनुसार वितरण गरिएका होमस्टे बनाउनको लागि चाहिने मापदण्ड पुरा भएर वितरण गरिएका 10 लाखभन्दा पनि सामुदायिक भवनहरू बनाउन वितरण गरिएका 10 लाखको अवस्थाको विषयमा हामी रिपोर्टिङ गर्दैछौँ। बालुवामा पानी खनाए चाहिँ होमस्टेको लागि लगानी गरियो, तर होमस्टे बनेन, समुदायमा बन्ने सामुदायिक भवनहरू बन्यो र जुन कामको लागि लगानी गरिएको थियो त्यो हुन सकेन। आज हामी यस विषयमा गण्डकी प्रदेश सरकारको एउटा लापरवाही र स्थानीय सरकारले पनि विशेष ध्यान दिन नसक्दा अहिले होमस्टेको लागि आएको पैसा बालुवामा पानी भएकै जस्तो अवस्थाको रिपोर्ट हामी प्रसारण गर्दैछौँ। त्यसै गरी लकडाउन स्याङ्जा जिल्लामा 18 गतेसम्म गरिएको छ। लकडाउनको अवधि थपिए पनि अहिले केही खुल्ला भएको छ, जताततै नागरिकहरू हिँडडुल गरेको अवस्था छ। स्याङ्जा जिल्लाको समग्र अवस्थाबारे पनि आज हामीले विशेष रिपोर्ट बजाएका छौँ र हामीले प्रत्यक्ष रूपमा पनि स्याङ्जा जिल्लाका प्रमुख अधिकारीलाई जोड्नेछौँ। त्यसै गरी गण्डकी प्रदेश सरकारले होमस्टेको राजधानी मात्र होइन कि गण्डकी प्रदेश सरकारले निर्णय गरेर प्रदेशसँग जोडिने सबैभन्दा स्थानीय तह जोडिने लामा सडकहरू, ठुला सडकहरू निर्माण गर्ने र 5 वर्षसम्म सम्पन्न गर्ने योजना राख्यो र ती सडकहरूको लागि करोडौँ रुपियाँ खर्च गर्यो। तर ती सडकहरू अहिलेसम्म न कहीँ सुरु हुनै सकेका छैनन्, कहीँ सुरु भएर पनि अल्पत्र अवस्थामा छन्। अबका केही वर्षमा ती सडकहरू सुरुवात हुन सक्दैनन्। त्यसै गरी हामीले एकीकृत नमुना बस्तीको विषयमा पनि रिपोर्टिङ गर्दैछौँ र कालीगण्डकी आदिखोला गाउँपालिकाको एकदरे घर जुन पुराना संरचनामा बनेका ढुङ्गाका घरहरूको विषयमा पनि आज हामीले रिपोर्टिङ गरेका छौँ र समय रहेसम्म यी विषयहरूलाई लिएर अन्य विविध विषय वस्तुहरूमा हामीले कार्यक्रम पर्दाफासमा आज देखाउनेछौँ भन्दै आजको लागि भने पहिलो विषयवस्तु यहाँहरूको माझ राख्न चाहन्छु। पर्यटनलाई प्राथमिकतामा राखेको गण्डकी प्रदेश सरकारले प्रदेशभरि 300 होमस्टे सञ्चालनमा ल्याउने योजना बनायो। त्यसै अन्तर्गत स्याङ्जाको गल्याङ नगरपालिकामा मात्र 17वटा होमस्टे दर्ता भए। ती होमस्टेमा 10-10 लाखका दरले रकम बाँडियो र स्याङ्जा जिल्लाभरिका होमस्टेलाई सोही अनुसार वितरण गरियो। आज हामी स्याङ्जा जिल्ला र पर्वत जिल्लालाई फोकस गरेर गण्डकी प्रदेश सरकारले वितरण गरेका रकमहरू सामुदायिक भवनमा बनेका विषयमा यो विशेष रिपोर्ट हेर्नुहोस्।
पर्यटनलाई प्राथमिकतामा राखेको गण्डकी प्रदेश सरकारले प्रदेशभरि 300 होमस्टे सञ्चालनमा ल्याउने योजना बनायो। त्यसै अन्तर्गत स्याङ्जाको गल्याङ नगरपालिकामा मात्र 17वटा होमस्टे सञ्चालन गर्न होमस्टे दर्ता भयो। जस अन्तर्गत गल्याङ नगरपालिका वडा नम्बर 6 को बालथुम सामुदायिक होमस्टे पनि एक हो। 6 घर रहेको गाउँमा होमस्टे चलाउन गण्डकी प्रदेश सरकारले 10 लाख रुपियाँ अनुदान दियो, तर अहिलेसम्म होमस्टे सञ्चालनमा आउन सकेको छैन। बरु अनुदान रकमले सामुदायिक भवन बनाइएको छ। गल्याङ नगरपालिका वडा नम्बर 4 मा सञ्चालन गर्ने भनिएको गुवादी सामुदायिक होमस्टेको हालत पनि उस्तै छ। त्यहाँको 10 लाख पनि सामुदायिक भवन निर्माणमा खर्चिएको छ। सरकारी योजना अन्तर्गत गण्डकी प्रदेशभर 274वटा होमस्टे दर्ता भएका छन्। तीमध्ये 17वटा गल्याङमा मात्रै छन्। सरकारले आह्वान गरेपछि स्थानीयले होमस्टे दर्ता गरे, 10 लाख अनुदान पाए, तर सबैले होमस्टे भन्दा पनि सामुदायिक भवनमा खर्च गरेका छन्। यस्ता गाउँमा होमस्टे चल्ने सम्भावना नरहेकाले सामुदायिक भवनमा रकम खर्चिएको छ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले होमस्टे सञ्चालनको न्यूनतम मापदण्ड समेत तय नगरी सिधै अनुदान दिएको छ, जसले गर्दा होमस्टेको लागि वितरण गरिएको रकम बालुवामा पानी हाले झैं भएको छ। महालेखा परीक्षकको वार्षिक प्रतिवेदनले पनि यसबारे औल्याएको छ। मन्त्रालयले 274 होमस्टेलाई डिभिजन वन कार्यालय मार्फत आर्थिक वर्ष 2075-76 मा 27,89,28,000 अनुदान वितरण गरेको थियो, तर फिल्ड अध्ययन नगरी होमस्टे दर्ता गरेकै भरमा रकम बाँडिएको छ। स्याङ्जामा 44वटा होमस्टेलाई 4,90,41,000 अनुदान दिइएको छ। गल्याङ नगरपालिका एउटैमा 17वटा होमस्टे सञ्चालन हुन सक्ने आधार विश्लेषण समेत नगरिएको जानकारहरू बताउँछन्। पुँजीगत अनुदान दिने कार्यविधि 2075मा होमस्टेको योगदान न्यूनतम 20% र सम्बन्धित स्थानीय तहको योगदान न्यूनतम 10% रहने उल्लेख गरिएको छ। यसअनुसार डिभिजन वन कार्यालय स्याङ्जाले 39वटा होमस्टेलाई कार्य सम्पन्न रकमको बढीमा 70% प्रतिशतले हुने गरी 3,86,87,000 मात्र भुक्तानी गर्नुपर्नेमा 4,34,19,000 दिएको छ। यो रकम 47,32,000ले बढी हो। होमस्टेलाई अनुदान दिन प्रदेश सरकारले बनाएको कार्यविधिको कानूनी आधार समेत स्पष्ट नरहेको महालेखाको प्रतिवेदनले जनाएको छ। पर्वतमा मात्रै 48वटा होमस्टेलाई 4,20,58,000 उपलब्ध गराइएको छ। दुई होमस्टेलाई त बेन्च, लोबेड, सिरक कभर, टावेल, चेयर आदि खरिदमा पनि अनुदान दिइएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले होमस्टे अनुगमन समिति समेत गठन गरेको छ। समितिले प्रतिवेदन बनाई मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई पेश पनि गरेको छ, तर उक्त प्रतिवेदन गुपचुप राखिएको छ। प्रतिवेदनले अनुदानको रकम खेर गएको उल्लेख गरेको छ। होमस्टे सञ्चालनको लागि दिइएको अनुदानले व्यक्तिका घर टोयलेट बनेका छन्, तर होमस्टे सञ्चालन भएका छैनन्।
दर्शक महानुभावहरू, स्याङ्जामा मात्र नभएर गण्डकी प्रदेशका विभिन्न जिल्लामा होमस्टेको लागि वितरण गरिएको रकमले व्यक्तिका घर बनेका छन्, व्यक्तिका टोयलेट बनेका छन्, कतिपयका सामुदायिक भवनहरू बनेका छन्, कतिपय पैसाले अलिकति काम गरेर छोडिएको छ। तर ती 10 लाख रुपियाँ कसरी कहाँ लगानी गरिएको छ, कसरी सदुपयोग भएको छ, होमस्टेको मापदण्ड अनुसार काम भएको छ कि छैन भन्ने विषयमा कसैले चासो दिएको छैन। गण्डकी प्रदेश सरकारले यस विषयमा चासो नदिँदा नै गण्डकी प्रदेशले वितरण गरेका होमस्टेका रकमहरू अहिले सदुपयोग हुन सकेका छैनन्। सही ठाउँमा सदुपयोग नभएर पर्यटनलाई भित्राउनको लागि प्रयोग गरिएको रकमहरू अहिले पर्यटन भित्राउने त होइन, त्यहाँ के बनेका छन् भन्ने पनि थाहा नहुने अवस्थामा छन्। करोडौँ रकम खर्च गर्ने, तर गण्डकी प्रदेशले ती रकमहरू कहाँ कसरी विनियोजन भएका छन्, कसरी कामहरू भइरहेका छन् अथवा सही सदुपयोग भएको छ कि छैन भनेर हेर्न नसक्दा नै यो अवस्था सिर्जना भएको हो। गण्डकी प्रदेश सरकारसँग हामीले यस विषयमा कुराकानी गर्न खोज्दा खोज्दै पनि सम्पर्क हुन सकेको छैन। हामीले गण्डकी प्रदेशका पर्यटन मन्त्रीलाई पनि लाइभ ल्याउने प्रयास गरेका थियौँ, तर उहाँको फोन सम्पर्क हुन सकेन। हामीले गण्डकी प्रदेश सरकारले गरेका यी विविध विषयहरूमा रिपोर्टिङ गर्दै गर्दा हामीले विगतका दिनहरूमा पनि पर्दाफासमा हामीले होमस्टेकै विषयमा रिपोर्टिङ गरिरहेका थियौँ र होमस्टेमा स्याङ्जा जिल्लामा जति पनि अहिलेसम्म होमस्टेहरू दर्ता भएका छन् र जति पनि अहिलेसम्मका होमस्टेहरू थिए, यी होमस्टेहरूकै कारण अब गण्डकी स्याङ्जा जिल्लामा आउने पर्यटकहरूले कसरी व्यवस्थापन गर्ने अथवा कहाँ लैजाने भन्ने कुराहरू छँदैछन्। त्यसमध्ये होमस्टे सञ्चालनमा आइसकेका होमस्टेहरू सञ्चालन हुन नसकेका र विस्थापित हुनुपर्ने अवस्थामा पनि थिए। त्यही माथि नै फेरि गण्डकी प्रदेश सरकारले स्याङ्जा जिल्लामा धेरैभन्दा धेरै होमस्टे दर्ता गर्नु र होमस्टे सञ्चालनको रकम खर्च गर्नु, सञ्चालनको लागि रकम दिनु र सामुदायिक भवन, व्यक्तिका टोयलेटहरू बनाउनु एउटा एकदमै दुःखद कुरा हो। कुन ठाउँमा कति पर्यटन र कसरी जान्छन् र त्यही मापदण्ड अनुसार यहाँ भएका होमस्टेहरूसँग सञ्चालन सहकार्य गरेर प्रदेश सरकारले वितरण गर्न सकेको भए राम्रो हुने जानकारहरूले पनि हामीलाई बताएका छन्। यस विषयमा हामीले आगामी दिनहरूमा पनि सम्बन्धित निकायलाई ल्याउने गरी फलोअप गर्नेछौँ भन्दै आजको लागि भने अर्को विषयवस्तुतर्फ लाग्न चाहन्छु। स्याङ्जा जिल्लामा लकडाउन गरिएको छ। साउनदेखि सुरु गरिएको लकडाउन भदौ 18 गतेसम्मलाई निरन्तर दिएको छ। स्याङ्जा जिल्लामा कोभिड-19 कोरोना भाइरस समुदायमै फैलिसके पछाडि यो लकडाउन गरिरहेको र यद्यपि अहिले स्याङ्जा जिल्लामा कोरोना भाइरसको सङ्क्रमितको सङ्ख्या केही कम भएको छ र अहिलेको कोभिड-19बाट निको हुनेको सङ्ख्या पनि बढिरहेको अवस्था छ। स्याङ्जा जिल्लाको कोभिड-19 र समग्र जिल्लाको अवस्थाबारे यो रिपोर्ट हेरौँ।
स्याङ्जामा भदौ 18 गतेसम्म निषेधाज्ञा थपिएको छ। बिहिबार बसेको जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्र डीसीसीएमसी को बैठकले जारी निषेधाज्ञालाई एक हप्ता थप गरी भदौ 18 गतेसम्म बढाउने निर्णय गरेको हो। स्याङ्जा जिल्लामा समुदायमै कोरोनाका संक्रमित देखिएपछि लकडाउन कडा गरिएको थियो। अहिले कोरोना संक्रमितको संख्या घट्दो क्रममा रहेको छ। तर पनि छिमेकी जिल्लामा समुदाय स्तरमै कोरोना संक्रमित बढिरहेकाले स्याङ्जा पनि जोखिममा रहेको निष्कर्ष निकाल्दै डीसीसीएमसीले भदौ 18 गतेसम्मलाई निषेधाज्ञा थप गरेको हो। निषेधाज्ञाको समयमा अति आवश्यक सेवा बाहेक सबै सेवा बन्द रहने जिल्ला प्रशासनले जनाएको छ। सार्वजनिक तथा निजी सवारी पूर्ण रूपमा बन्द रहनेछन् भने सरकारी तथा अति आवश्यक सेवाका कर्मचारी आवत जावतका लागि निश्चित समय निर्धारण गरिएको छ। बैंक तथा वित्तीय संस्था भने बुधबारबाट सञ्चालन भएका छन्। जिल्ला प्रशासनले जारी गरेको निषेधाज्ञामा भीडभाड तथा जमघट हुन नदिई अत्यावश्यक सेवा सञ्चालन गर्ने व्यवस्था मिलाउने, भौतिक दूरी कायम गरी खाद्यान्न, फलफूल तरकारी, डेरी र माछा मासु पसल बिहान 6 बजेदेखि 9 बजेसम्म र बेलुका 4 बजेदेखि 7 बजेसम्म खोल्ने लगायतका प्रावधानहरू उल्लेख गरिएको छ। बैंक तथा वित्तीय संस्थाहरू तथा सहकारीहरू भौतिक दूरी कायम गराई स्वास्थ्य सुरक्षा मापदण्ड पूरा गरी सञ्चालन गर्न पाउने व्यवस्था गरेको छ। संक्रमण रोकथाम तथा व्यवस्थापनमा केही फितलो देखिएको जिल्ला प्रशासन कार्यालयले पछिल्लो समयमा कडाईका साथ निषेधाज्ञा जारी गरेपछि जिल्लामा कोरोना भाइरसका संक्रमितहरू बढ्ने क्रम भने घटेको छ।
आदरणीय दर्शक महानुभावहरू, जिल्लामा कोभिड-19 कोरोना भाइरसको सङ्क्रमण बढिसके पछाडि लकडाउन गरिएको थियो र अहिले केही खुकुलो भएको छ। केही समय कडाइ गरेको जिल्ला प्रशासनले 18 गतेसम्मलाई फेरि थप गरे पनि केही दायराहरू खुकुलो बनाएको छ। ब्याङ्किङहरू अहिले खुलेका अवस्था छन् र ब्याङ्क क्षेत्रमा मानिसहरू झन् भिड हुने क्रम पनि जारी छ। हामीले यी लगायत विविध विषयहरूमा बारम्बार आवाज उठाउँदै आएका छौँ र सङ्क्रमितको सङ्ख्या कम भइसके पछाडि लकडाउन केही खुकुलो बनाउँदै जाँदाखेरि केही समय अगाडि समुदायमा कोभिड-19 कोरोना भाइरस फैलिएको उदाहरण हामीसँगै छ र यस विषयमा हामीले स्याङ्जा जिल्लाको समग्र अवस्थाबारे के छ र अब कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ भन्ने विषयमा कुराकानी गर्नको लागि हामीले प्रत्यक्ष रूपमा जोडेका छौँ। स्याङ्जाका प्रमुख जिल्ला अधिकारी गङ्गाबहादुर छेत्री हुनुहुन्छ। सिओडी साहब, यहाँलाई स्वागत छ कार्यक्रम पर्दाफासमा।
हस्, धन्यवाद।
कोभिड-19 कोरोना भाइरस समुदायमा फैलिसके पछाडि साउनदेखि भदौ 18 गतेसम्म, साउनदेखि सुरु भएको लकडाउन भदौ 18 गतेसम्म गरिएको छ र केही खुकुलो भएको छ। यो बिचमा स्याङ्जामा समुदायमा फैलिएको कोभिड-19 जुन कोरोना भाइरसको अवस्था चाहिँ कस्तो छ, समुदायको अवस्था के छ सर, पछिल्लो अवस्था?
यहाँले लकडाउन भन्नुभयो, निषेधाज्ञा भन्नुभयो, त्यो त लकडाउन हामीले गरेका छैनौँ, लकडाउन अहिले छैन होइन।
ठिक छ, निषेधाज्ञा। हजुर हजुर
निषेधाज्ञा पनि छैन अहिले, निषेधाज्ञा छैन। अत्यावश्यक काम र अत्यावश्यक सेवा बाहेक अन्य गतिविधिहरू मात्रै नियन्त्रित गरिएको छ होइन।
हजुर
र यो पछिल्लो समय यो पुतली बजार क्षेत्रमा समुदायमा अलिकति चाहिँ कोरोना सङ्क्रमण देखिएको थियो। त्यो देखिएको हामीले चाहिँ कन्ट्याक्ट ट्रेसिङ गरेर अहिले चाहिँ त्यो समुदायमा भएको चाहिँ सबै चाहिँ ट्रेसिङ भइसकेको छ र चाहिँ केही सङ्ख्यामा पोजिटिभ पनि देखिएको थियो र त्यसमध्ये पनि धेरै जसो निको भएर गइसक्नु भएको छ।
हजुर
अहिले हाम्रो आइसोलेसनमा वालिङमा 2 जना र करेन डाँडामा 3 जना गरेर 5 जना मात्रै सङ्क्रमित चाहिँ हाम्रो आइसोलेसनमा हुनुहुन्छ।
हजुर।
यसरी हेर्दाखेरि स्याङ्जामा अहिले समुदाय स्तरको कोरोना पनि नियन्त्रणमा आएको छ भनेदेखि बाहिरबाट आउनेहरू पनि आउनेको सङ्ख्या चाहिँ कम छ र हाम्रो क्वारेन्टाइनमा 64 जना व्यक्ति मात्रै हुनुहुन्छ। त्यसरी हेर्दाखेरि स्याङ्जामा कोरोना नियन्त्रणमा आएको र बाहिरबाट आउने व्यक्तिहरू पनि आउने क्रम चाहिँ कम भएको अवस्था छ। त्यसले यसरी हेर्दाखेरि पनि अब स्याङ्जामा चाहिँ कोरोना नियन्त्रित रूपमा अगाडि बढ्छ कि भन्ने चाहिँ देखिन्छ।
सिडी साहब, समुदायमा फैलिसके पछाडि यहाँहरू हुन त परीक्षणको दायरा पनि बढाउनु भएको थियो, जति पनि दायरा भएको छ त्यो पर्याप्त मात्रामा गरिएको छ कि छैन, के छ अवस्था? अथवा चेकै नगरिकन जति पनि चेक गरिएका थिए उहाँहरूलाई सङ्क्रमण नभएको हो कि अन्य चेकिङ गर्ने अवस्था अथवा परीक्षण गर्ने अवस्था के छ?
समुदायमा देखिएको कोरोना चाहिँ जो जुन व्यक्तिलाई देखिएको थियो र उहाँहरूको सम्पर्क कहाँ कहाँ भएको थियो त्यो सबै चाहिँ हामीले ट्रेसिङ गरेर सबैलाई चाहिँ सबैको स्वाब सङ्कलन गरेर चाहिँ परीक्षण गऱ्यौँ। परीक्षणमा केही सङ्ख्या चाहिँ सङ्क्रमित भएको पनि आएको थियो र कोही छुट्नु भएको छैन।
हजुर
त्यसरी समुदायमा गएको र समुदायमा विभिन्न ठाउँमा सम्पर्क भएका व्यक्तिहरूको कसैको पनि चाहिँ यो परीक्षण गर्न चाहिँ बाँकी रहेको छैन।
हजुर।
त्यो भएका कारणले गर्दा त्यो छुट भएको र चाहिँ छुटेको र पछि देखिने अवस्था भन्ने चाहिँ छैन अहिले।
बिचको अवस्थामा लकडाउन भइसके पछाडि साउनभन्दा अगाडिको अवस्थामा केही खुकुलो भयो, देशबाट आवत जावत गर्न सहज भयो, स्याङ्जा जिल्लामा पनि कोरोना सङ्क्रमितको सङ्ख्या कम थियो, यहाँ पनि खुकुलो भएकै कारण फेरि साउनबाट लकडाउन गर्नुपर्ने अवस्था आयो, किनभने समुदाय र केही प्रहरी साथीहरूलाई पनि कोरोना भाइरस लाग्यो। अहिले पनि हामी त्यही देख्दैछौँ। अब यहाँले भने जस्तो अहिले 18 गतेसम्मलाई अत्यावश्यक बाहेक अरू केही ब्याङ्किङ क्षेत्रहरू पनि खुलेका छन् र अत्यावश्यक बाहेक बाहिर ननिक्लिन आग्रह पनि यहाँहरूले सूचना मार्फत गरिरहनु भएको छ। फेरि भोलि पनि यस्तै अवस्था दोहोरिने त होइन सर?
अब भोलि भविष्यको कुरा चाहिँ अहिले भन्न सकिँदैन, तर चाहिँ हाम्रो प्रयास के हो भने भोलि चाहिँ अहिले नियन्त्रित भएको भोलि चाहिँ फेरि समुदायमा चाहिँ जान्छ र जाने कुरा चाहिँ जान नजाओस् भन्नका लागि नै हो। हामीले चाहिँ यो अहिले नियन्त्रित हाम्रो अत्यावश्यक सेवा बाहेकका अन्य गतिविधि नियन्त्रित गरेको कारण
हजुर
त्यसरी नै हामीले चाहिँ अलिकति नियन्त्रित गरेका हौँ।
अब हाम्रो चाहिँ छिमेकी जिल्लाहरूमा पनि अहिले सङ्क्रमणको अवस्था चाहिँ बढ्दो गतिमा देखिएको छ। यतातिर पाल्पामा पनि बढ्दो छ भने चाहिँ कास्की जिल्लामा पनि बढेको छ। त्यस कारणले गर्दा हाम्रा दुवैतर्फका नाकाहरू हामीले नियन्त्रित गरेका छौँ र त्यहाँबाट चाहिँ आइजाइलाई चाहिँ जसरी विगतमा चाहिँ अलि सहज बनाइएको थियो त्यस्तो खालको छैन र कहाँ किन के का लागि कसरी आउने भन्ने कुरो विधि हामीले तय गरेका छौँ।
हजुर,
त्यस कारणले गर्दा बाहिरबाट आउने क्रम र आएका मान्छेहरूले सङ्क्रमण ल्याउनुहुन्छ कि भन्ने विषयमा हामी सतर्क छौँ। त्यसरी नआओस्, समुदायमा नपुगोस् भनेर नै हामीले चाहिँ सबै आम जनसमुदायलाई पनि आह्वान गरेको, दुःख कष्ट सहेर भए पनि यो कोरोना विरुद्ध लड्नुपर्छ भनेरै हामीले चाहिँ एकाकार गराएका हौँ। त्यो भएका कारणले गर्दाखेरि चाहिँ
अब सिडी साहब, अब भविष्यको कुरा वर्तमानले निर्धारण गर्ने हुँदा अहिले ब्याङ्किङ क्षेत्रहरू खुलिसकेका छन्। ब्याङ्किङ क्षेत्रमा मानिसहरूको भिडभाड हामीले यहाँलाई पहिला पनि जानकारी गराएका थियौँ, अहिले पनि भिडभाड हुने क्रम जारी नै छ। यद्यपि पूर्ण रूपमा कोरोना नियन्त्रण भएको छैन, नियन्त्रणमा आइसकेको अवस्था छैन स्याङ्जा जिल्लामा। यस्तो अवस्थाले चाहिँ फेरि केही होला कि भन्ने हाम्रो प्रश्न पनि हो। ब्याङ्किङ क्षेत्रलाई कसरी व्यवस्थित गर्दै हुनुहुन्छ?
अब यहाँको चाहिँ जिज्ञासा जायज छ, तर चाहिँ के हो त भन्दा हामीले ब्याङ्किङ क्षेत्र समय बन्द गरेर राखेर पनि त्यो अगाडि बढ्न सकिँदैन। ब्याङ्किङ प्रक्रिया पनि, ब्याङ्किङ गतिविधिहरू पनि सञ्चालन गर्दै जाने, हाम्रा अत्यावश्यक चिजहरू पनि सञ्चालन गर्ने र चाहिँ ती चिजहरू सञ्चालन गर्दाखेरि हामीले चाहिँ निश्चित दूरी कायम गर्ने, त्यसरी चाहिँ सेवा लिन जाँदाखेरि चाहिँ सेवाग्राहीले मास्क लगाउने, सेवा प्रदायकले पनि मास्क लगाउने, समय समयमा हात धुने, सेनिटाइजर को पनि प्रयोग गर्ने र चाहिँ सुरक्षा र स्वास्थ्यका पनि मापदण्ड अप्नाएर चाहिँ सेवा प्रदायकले पनि सेवाग्राहीले पनि स्वास्थ्य र चाहिँ सुरक्षाका मापदण्ड अप्नाएर पनि सेवा लिने दिने गर्ने सम्म अनुरोध गरेका छौँ। र त्यो प्रक्रियालाई चाहिँ सेवा प्रवाह गर्ने पनि संस्थाहरूले पनि हामीले अवलम्बन गर्छौँ र चाहिँ हाम्रा गतिविधि सञ्चालन गर्छौँ र स्वास्थ्य र सुरक्षाका मापदण्ड पनि अवलम्बन गर्छौँ भनेर भन्नुभएको छ। त्यही हिसाबले चाहिँ गतिविधिहरू अगाडि बढेका छन्।
यहाँहरूले सूचनामा त्यही भन्नुहुन्छ, ब्याङ्किङले यहाँहरूसँग पनि ब्याङ्किङ क्षेत्रका व्यक्तिहरूले यहाँहरूसँग पनि त्यही भन्नुहुन्छ, तर नागरिकको अवस्था हेर्ने हो भने 50-60 जनाको लाइन लागेर बसेको हुन्छ, सामाजिक दूरी हुँदैन, कसैसँग मास्क हुँदैन। यस्तो अवस्थामा चाहिँ ब्याङ्किङ क्षेत्रहरूलाई अथवा भनौँ त्यहाँ भएकालाई नियन्त्रण गर्नलाई के गर्नुहुन्छ त शिविर साहब?
हामीले समय समयमा अनुगमन गर्छौँ। अनुगमन गरिसकेपछि कसैले मास्क लगाएको छ भने मास्क लगाउनु भन्छौँ, यस्तो यस्तो हुन्छ, यो दूरी कायम गरेन भने एक कोसँग छ कोसँग छैन भन्ने कुरा चाहिँ त्यसै मान्छे हेर्दा शारीरिक अवस्था हेरेर जुन निर्धारण गर्न सकिँदैन। त्यस कारणले गर्दा दूरी कायम गर्नु र मास्क लगाउनु नै यसको चाहिँ एउटा नियन्त्रणको विधि हो भनेर चाहिँ सम्झाउने पनि गरिएको छ र हाम्रो अनुगमन टोली चाहिँ समय समयमा हिँडेर त्यो काम गरिआएको छ। र यहाँले चाहिँ जसरी चाहिँ यो जुन बजारमा भिड भयो, भिडका कारणले गर्दाखेरि सङ्क्रमण बढ्न सक्छ भन्ने जुन चाहिँ चासो र चिन्ता व्यक्त गर्नुभएको छ, त्यसमा चाहिँ हामी पनि सजग र सतर्क छौँ र त्यसै गरी चाहिँ सेवा प्रदायकहरूलाई चाहिँ हामीले यसो हुनसक्छ है, सङ्क्रमण बढ्न सक्छ, त्यस कारणले गर्दाखेरि दूरी कायम गर्ने, मास्क लगाउने कुराहरूमा चाहिँ यहाँहरूले पनि सतर्कता अप्नाउनुपर्छ र चाहिँ त्यो अब स्वास्थ्यको चाहिँ स्वास्थ्य र सुरक्षाको चाहिँ विधि अवलम्बन गर्नुहोस् भनेर चाहिँ अनुरोध गरेको हो।
शिविर साहब, यो प्रक्रिया चाहिँ कति लामो समयसम्म रहन सक्ला? गण्डकी प्रदेश सरकारले पनि अब कोरोना नियन्त्रण आइसकेको छ है भन्ने कुरा गरिरहेको अवस्था छ।
यस्तो छ, अब हाम्रो जिल्लाको अवस्था हेर्दाखेरि के छ त भन्दा अघि पनि मैले यहाँलाई निवेदन गरेँ, हाम्रो चाहिँ आइसोलेसनमा 5 जना हुनुहुन्छ, वालिङमा 2 जना र क्वारेन्टाइनमा 3 जना गरेर 5 जना हुनुहुन्छ।
हजुर
उहाँहरूको पनि केही दिन भएको छ। अब फेरि स्वाब सङ्कलन गरेर परीक्षण गर्ने बेला आउँदैछ। त्यो आउँदाखेरि चाहिँ हाम्रो अझ घट्ने अवस्था पनि छ।
हजुर
त्यो एकातिर भने हाम्रो क्वारेन्टाइनमा रहेका दाजुभाइहरू पनि धेरै हुनुहुन्न, 64 जना मात्रै हुनुहुन्छ र उहाँहरूलाई हामीले चाहिँ क्वारेन्टाइनमा राखेर नियन्त्रित गरेका छौँ र समुदायमा जानबाट चाहिँ रोकेका छौँ।
हजुर हजुर
बाहिरबाट आउने क्रम पनि अहिले घटेको छ। त्यो भएका कारणले गर्दाखेरि समुदायमा जाने कुराहरू चाहिँ यसरी नियन्त्रित छ भने अर्कोतिर चाहिँ बाहिरी जिल्लाबाट आउनेहरूबाट चाहिँ कतै आउँछ कि भन्ने आशंका पनि फेरि त्यसमा साथसाथै रहिरहेको छ।
हजुर।
त्यस कारणले गर्दा बाहिर जिल्लाबाट चाहिँ आउनेहरूको हकमा पनि को आउनुहुन्छ र त्यो कुन पालिकाको आउनुहुन्छ त्यो पालिकामा चाहिँ सम्पर्क गराउने र उहाँहरूलाई चाहिँ आवश्यकता अनुसार क्वारेन्टाइनमा राख्ने गरी चाहिँ विधि गरेको छ। र यसका निम्ति चाहिँ पालिकाहरूले आफ्नो आफ्नो पालिकाका नागरिकहरूलाई क्वारेन्टाइनमा राख्ने काम विगतदेखि गरिआउनु भएको छ र अहिले पनि त्यो प्रक्रिया चाहिँ टुटेको छैन, त्यहाँ उहाँहरूले चाहिँ क्वारेन्टाइनमा राख्ने गर्नुभएको छ। त्यसै गरी अब अन्यतिरबाट कामदारहरू आउने कुरामा पनि कामदारहरू सकभर चाहिँ बाहिरबाट नल्याउने, हाम्रा स्थानीय कामदारहरूकै प्रयोग गर्ने र यदि त्यो खालको चाहिँ जनशक्ति यहाँ उपलब्ध हुन सकेन भने बाहिरबाट आउँदाखेरि पनि उहाँहरूको परीक्षण गराएर मात्रै ल्याउने खालको कुराहरू छन् र त्यसरी ल्याउँदाखेरि सम्बन्धित पालिकाकै जिम्मेवारीमा चाहिँ ल्याउने र चाहिँ निश्चित ठाउँमा राखेर समुदायसँग जान नदिइकन उहाँहरूलाई चाहिँ काम गराउने त्यो विधि अवलम्बन गरेका छौँ भने अर्कोतिर चाहिँ नेपाल सरकारले यो भदौको 4 गते एउटा निर्णय गरेको छ।
हजुर
बाहिर तेस्रो मुलुकमा कामका निम्ति रोजगारीका निम्ति गएका दाजुभाइहरू आज आउनुहुन्छ, उहाँहरू PCR गरेर आउनुहुन्छ। PCR गरेको पनि 72 घन्टाभित्र चार्टर फ्लाइटमा आउनुहुन्छ उहाँहरू, जो चाहिँ सबैजना PCR गरेकै हुनुहुन्छ।
हजुर
त्यस कारणले गर्दा उहाँहरू आएको त्यहाँ नेपाल आइसकेपछि आफ्नो होम आइसोलेसनमा जाने गरी आउनुहुन्छ भने अर्को चाहिँ रेस्क्यु फ्लाइट छ। रेस्क्यु फ्लाइटमा आएकाहरू जसमा जुन मुलुकमा चाहिँ PCR गर्न त्यति सहज छैन त्यस्ता मुलुकबाट आएका चाहिँ दाजुभाइहरूलाई चाहिँ काठमाडौँमा क्वारेन्टाइनमा राख्ने र काठमाडौँमा क्वारेन्टाइनमा राखिसकेपछि 7 दिनपछि PCR test गर्ने र PCR test गरिसकेपछि उहाँको पोजिटिभ आयो भने त्यहीँ आइसोलेसनमा राख्ने र पोजिटिभ आएन नेगेटिभ आयो भने सम्बन्धित घर ठेगानामा जान दिने भनेर चाहिँ सरकारले निर्णय गरेको छ।
हजुर।
त्यस्तै गरी दक्षिणतर्फबाट आउनेहरूलाई पनि सम्बन्धित नाकाहरूमा चाहिँ क्वारेन्टाइन गर्ने र परीक्षण पश्चात मात्रै सम्बन्धित जिल्लामा जान दिने गरी चाहिँ पठाउने भन्ने चाहिँ निर्णय छ। त्यस कारणले गर्दा अब आगामी दिनमा आउने दाजुभाइहरू सुरक्षित तौरबाट आफ्नो जिल्लामा पुग्नुहुन्छ। त्यसै गरी स्याङ्जामा आउने दाजुभाइहरू पनि सुरक्षित तौरले आउनुहुन्छ र त्यसरी आएको कारणले गर्दा सङ्क्रमण समुदायमा जाँदैन भन्ने चाहिँ हाम्रो विश्वास छ।
शिर साहब, वैदेशिक रोजगारीमा आउनेहरूले त PCR test गरेर आउने अवस्था रहेको छ। यहीँ भएका नागरिकहरू जति पनि अहिलेसम्म PCR test गर्न सक्नु भएको छैन, उहाँहरूको PCR टेस्टको अवस्था के छ, कति भएको छ र PCR test गर्न चाहनेहरू, चेक गर्न चाहनेहरूलाई प्राइभेटमा अथवा सरकारीमा पठाउने व्यवस्था चाहिँ के छ, कसरी जान सकिन्छ?
यो PCR के छ भन्दा अब हामीले हाम्रो क्वारेन्टाइनमा र आइसोलेसनमा भएका दाजुभाइहरू कम भइसकेपछि अब हाम्रो चाहिँ ध्यान चाहिँ नि समुदायको अलिक बढी भिडभाड हुने ठाउँहरू, धेरै ठुलो कारोबार हुने ठाउँहरू, जस्तै ब्याङ्किङ क्षेत्रमा पनि कार्यरत चाहिँ कर्मचारीहरू र ब्याङ्किङ क्षेत्रमा अलिक बढी मात्रामा आउने चाहिँ व्यक्तिहरूलाई पनि केन्द्रित गरेर समुदाय स्तरको चाहिँ स्वाब सङ्कलन गरेर परीक्षण गर्ने भनेर हामी चाहिँ गरेका छौँ। त्यसका निम्ति स्वास्थ्य कार्यालय र सम्बन्धित पालिकाको समन्वयमा चाहिँ गर्ने गरी चाहिँ निर्णय भएको छ र त्यो प्रक्रिया अगाडि बढेको छ। त्यसै गरी हाम्रा यहाँका दाजुभाइहरूले होइन मैले यत्रो दिन भयो परीक्षण भएको छैन, न पालिकाले पनि खोजेन, म आफ्नै तौरबाट गर्छु भन्ने हो भने पोखराको स्वास्थ्य विज्ञान प्रतिष्ठानमा फिभर क्लिनिक छ र त्यहाँ गएर चाहिँ आफ्नो स्वाब दिन सक्नुहुन्छ र निजी तौरबाट पनि शुल्क तिरेर पनि परीक्षण गर्न सक्ने व्यवस्था छ।
शिर साहब, अब PCR टेस्ट गर्दाखेरि शङ्का लागेकाहरूले डाइरेक्ट पोखरा जान सक्नेछन् त्यसो भए?
PCR test गर्नका निम्ति चाहिँ पोखरा जान्छु भनेर जानु खोज्नुभयो, म परीक्षण गर्नुपर्ने छ भनेर चाहिँ जान सक्नुहुन्छ र म परीक्षण गराउन सक्नुहुन्छ।
अब निषेधाज्ञाकै कुरा गरौँ, 18 गतेसम्मलाई यहाँले अब खुकुलो भएको छ भने पनि अत्यावश्यक बाहेक अरू चल्ने अवस्था छैन। यो समय अब 18 गते पछाडि फेरि केही सङ्क्रमितहरू देखिहाल्यो भने, समुदायमा पनि देखिन सक्यो भने, त्यसो नहोस् हामी कामना गर्छौँ। यद्यपि देखिहाल्यो भने यो लकडाउन अथवा निषेधाज्ञा यसरी नै चलिरहन्छ कि अथवा नयाँ मोडल केही लैजाने सोचमा हुनुहुन्छ तपाईँहरू?
यस्तो छ, अब अहिलेसम्मको परिस्थिति हेर्दाखेरि अहिले पनि मैले निवेदन गरेँ, 5 जना मात्रै हाम्रो आइसोलेसनमा हुनुहुन्छ र क्वारेन्टाइनमा पनि भएको सङ्ख्या कम छ।
हो हो
अब हाम्रा 48 स्वाबको चाहिँ परीक्षणको कुरा आउन बाँकी छ होइन।
हजुर
र यो दृश्य हेर्दाखेरि के देखिन्छ त भन्दा अब केही समयपछि हामी हाम्रो चाहिँ जिल्ला स्याङ्जा जिल्लामा चाहिँ कोरोनाको अवस्था चाहिँ कमजोर छ, कोरोना चाहिँ शून्य अवस्थामा गयो भन्ने अवस्थामा हामी पुग्छौँ कि भन्ने हामीलाई चाहिँ अनुमान छ।
हजुर।
यदि त्यस्तो भएको अवस्थामा चाहिँ हाम्रा गतिविधिहरू अझ योभन्दा अझ सहज रूपमा चाहिँ अगाडि बढ्छन् र त्यसरी सहज रूपमा बढ्दै गर्दाखेरि भिड गर्नुपर्छ, एकअर्कासँग चाहिँ नजिक हुनुपर्छ भन्ने पनि छैन।
हजुर
आफ्नो दूरी कायम राखेर हामीले आफ्ना गतिविधिहरूलाई चाहिँ अगाडि बढाउन सक्छौँ।
हजुर।
र त्यस्तै गरी चाहिँ बाहिर जाँदाखेरि मास्क अनिवार्य रूपमा मास्क लगाउने र बाहिर हिँडिसकेर कहीँ छोइने ओर्ने भइसकेपछि चाहिँ आफ्नो हात चाहिँ साबुन पानीले धुने, यदि साबुन पानी उपलब्ध हुन नसकेको अवस्थामा सेनिटाइजरको प्रयोग गर्ने, यसरी यो विधि अवलम्बन गरेर चाहिँ हामी सतर्कता र सजगता अप्नायौँ भने पक्कै पनि चाहिँ हामीले यो चाहिँ नियन्त्रित विधि अप्नाउनु पर्दैन र हाम्रा चाहिँ दाजुभाइहरू चाहिँ सहज आफ्ना गतिविधिहरू सञ्चालन गर्न सक्नुहुनेछ भन्ने चाहिँ लाग्छ। र चाहिँ आगामी दिनमा यही अवस्था, यही परिस्थिति सुध्रिँदै गएर हामी शून्यको अवस्थामा गयौँ। मलाई लाग्छ हाम्रो चाहिँ आगामी दिन 18 गतेसम्मको यो नियन्त्रित व्यवस्थापन छ, यो चाहिँ यो अवधिमा हामीले पक्कै पनि शून्य भयो स्याङ्जामा चाहिँ कोरोनाको सङ्क्रमण भन्ने अवस्थामा हामी पुग्छौँ र पुगेको अवस्थामा र यसलाई सहज रूपमा अगाडि बढाउँछौँ। र यो सहजता सँगसँगै हाम्रो दाजुभाइहरूले यो चाहिँ सुरक्षा र स्वास्थ्यका मापदण्डहरू प्रभावकारी रूपमा अवलम्बन गर्नुहुनेछ र त्यो भएको खण्डमा चाहिँ त्यो सङ्क्रमणलाई हामी यो स्याङ्जाबाट हटाउन, घटाउन र चाहिँ यहाँबाट चाहिँ छैन है भन्नलाई चाहिँ हामी सफल हुन्छौँ भन्ने लाग्छ।
सिडी साहब, अन्तिममा कोरोना भाइरसकै कारण हामी यो लकडाउन निषेधाज्ञाको विषयमा कुराकानी गरिरहँदाखेरि, पिसिआरको विषयमा कुराकानी गरिरहँदाखेरि जसलाई कोभिड-19ले छोएको छैन अथवा सङ्क्रमण भएको छैन, गाउँमा हुनुहुन्छ र अति गरिबहरू हुनुहुन्छ जसको भोक भोकै बस्नुपर्ने अवस्था भएको छ, यसलाई चाहिँ यहाँहरूले चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ अहिलेसम्म र तपाईँहरूसम्म यस्ता रिपोर्टहरू आएका छन् कि छैन?
अलि प्रश्न भएन। म
जति पनि गरिबहरू हुनुहुन्छ जसको काम गर्न नपाएकै कारण गाउँघरमा खान नपाएको अवस्था हुनसक्छ, बाहिर जान नपाउने अवस्था भएको अवस्था छ अहिले कोभिड-19कै कुराकानी गर्दाखेरि यस्तो अवस्था यहाँसम्म आएको छ कि छैन, आइसकेको भए कसरी व्यवस्थापन गर्नुभएको छ, म अन्तिममा यो सोध्दैछु।
हजुर, अहिलेसम्म त्यस्तो आएको छैन।
हजुर
जस्तै अहिले मैले निवेदन गरेँ नि, हाम्रा यहाँ चाहिँ भएका विभिन्न विकास आयोजनाहरूमा काम गर्ने कामदारहरू बाहिर जिल्लाबाट चाहिँ ल्याउनु पर्ने अवस्था छ र ल्याइएको पनि छ।
हजुर हजुर।
र मसँग चाहिँ माम भएन काम पाउँ भन्ने अवस्थाका दाजुभाइहरूलाई काम नभएको नपाइएको भन्ने अवस्था पनि होइन। त्यस कारणले गर्दा काम खोज्दाखेरि चाहिँ कामको समस्या छैन। हामीले कहीँ कतै चाहिँ काम गर्न पनि नसक्ने, खान पनि समस्या भएको कोही छ कि भन्ने पनि बुझेका छौँ। यदि त्यस्तो छ भनेदेखि त्यस्ता व्यक्तिहरूलाई चाहिँ सघाउन उहाँहरूलाई साथ दिन हामी पनि तयार छौँ। तर अहिलेसम्म चाहिँ जिल्लामा हामीलाई चाहिँ माम भएन र चाहिँ काम पनि भएन भन्ने दाजुभाइहरू कहीँबाट कुनै पनि पालिकाबाट चाहिँ त्यस्तो आएको चाहिँ छैन।
यदि काम हामीलाई चाहियो, काम गर्न चाहन्छौँ, हामीलाई खान बस्नको अभाव भयो भनेर तपाईँहरूसँग आउनुभयो भने त्यो उपलब्ध पनि हुनेछ त्यसमा।
त्यो भयो भने हामी समन्वय गर्छौँ र त्यस्तो अवस्थामा कसरी चाहिँ सहजीकरण गर्न सकिन्छ त्यसतर्फ हामी लाग्छौँ। त्यो आएको छैन, आयो भने चाहिँ हामी लाग्छौँ।
हस् सिडी साहब, जानकारी र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो स्याङ्जाका प्रमुख जिल्ला अधिकारी गङ्गाबहादुर छेत्री। हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो स्याङ्जा जिल्लाको समग्र अवस्थाबारे, कोभिड-19 कोरोना भाइरसको विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो र स्याङ्जा जिल्लामा अहिले केही लकडाउन खुकुलो बनाए तापनि भए तापनि अब निषेधाज्ञा भनौँ, उहाँले चाहिँ लकडाउन होइन, यो निषेधाज्ञा हो र खुकुलो भएको अवस्था छ। अत्यावश्यक बाहेक अरू बन्द भए पनि अत्यावश्यक सामग्री बोक्ने गाडीहरू, इमर्जेन्सीका कामहरू हुन सक्ने अवस्था छ र ब्याङ्किङ क्षेत्रहरू पनि खुलेको अवस्था छ र धेरै ठाउँमा भिडभाड गर्न नपाइने ब्याङ्किङ क्षेत्रहरूमा पनि सावधानी अपनाउने जस्ता निर्णयहरू लागू गरेर नै अहिले लकडाउन केही खुकुलो भएको छ, निषेधाज्ञा केही खुकुलो बनाइएको छ र 18 गतेसम्मलाई थपिएको छ पनि। र आगामी दिनहरूमा चाहिँ यस्तो नहोस्। र अहिले स्याङ्जा जिल्लामा आइसोलेसनमा जम्मा 5 जना रहनुभएको छ र क्वारेन्टाइनमा चाहिँ 64 जना मात्रै हुनुहुन्छ र समुदायमा फैलिसकेको अवस्था थियो र त्यो नियन्त्रित भएर यति घटेको र अब चाहिँ आगामी दिनहरूमा अगाडि नबढ्नको लागि के कसरी व्यवस्थापन गर्न गइरहनु भएको छ भन्ने विषयमा हामी उहाँसँग कुराकानी गऱ्यौँ र यहाँहरू पनि जस्तो ठाउँमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ आफ्नो ठाउँमा सुरक्षित साथ रहौँ र हामीले प्रशासनलाई अथवा सरकारलाई सहयोग गर्ने भन्दा पनि आफ्नै सुरक्षाको लागि चाहिँ सावधानी अपनाउनुपर्छ। त्यसकारण घरबाट कामै नपरी बाहिर ननिक्लिने, मास्क नलागी नहिँड्ने जस्ता भिडभाडमा जाने जस्ता कामहरू नगरौँ र सरकारलाई मात्र होइन आफैलाई सुरक्षित राख्नको लागि पनि यो कामहरू गर्नु आवश्यक छ। र स्याङ्जा जिल्लामा जुन 18 गतेसम्म अत्यावश्यक बाहेक अरू सवारी साधनहरू र अरू कामहरू बन्द गरिएको छ र ती कामहरूमा यहाँहरू बाहिर त्यत्तिकै अनावश्यक रूपमा हिँड्नु भएको छ भने कारबाहीमा पनि पर्न सक्ने अवस्था छ। त्यसकारण 18 गतेसम्म हामी घरमै बसौँ, सजग रहौँ, सचेत रहौँ र कोरोना भाइरसलाई नियन्त्रण गर्नको लागि योभन्दा ठुलो उपायहरू केही नहुने हुँदा, यसको उपचार नहुने हुँदाखेरि यहाँहरू चाहिँ सचेत रहन हामी पनि आग्रह गर्छौँ र प्रशासनले भनेका कुराहरूलाई फलो गर्नको लागि पनि हामी आग्रह गर्दै हामीसँग जति पनि इन्फर्मेसनहरू यहाँहरूले पाइसक्नु भएको छ, यहाँहरू आफैले पनि कोरोना टेस्ट गर्न चाहनुहुन्छ भने प्रदेश स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि गएर गर्न सक्नुहुन्छ अथवा सम्बन्धित पालिकालाई खबर पनि गर्न सक्नुहुन्छ त्यस्तो शङ्का लागेको अवस्थामा र आफैले केही रकमहरू तिरेर पनि गर्न सक्ने हामीलाई जानकारी सिडी साहबले दिएर गइसक्नु भएको छ। आजको लागि भने अर्को विषयवस्तुतर्फ लाग्न चाहन्छु। प्रदेश र स्थानीय तह जोड्ने मुख्य सडकका कामहरू हुन सकेको छैन। गण्डकी प्रदेश सरकारले गठन भएकै दिन 2074 साल फागुन 4 मा बसेको पहिलो मन्त्री परिषदको बैठकले आगामी 5 वर्षभित्र यानि कि 3 वर्ष कटेर 4 वर्ष लागिसकेको छ, स्थानीय तह र प्रदेशलाई जोड्ने केन्द्रलाई राजधानीसँग राजधानी स्तरीय सडक बनाउने एउटा ठुलो योजना बनायो र त्यही अनुरूप लाखौँ करोडौँ रुपियाँ खर्च गर्यो हरेक जिल्लाका स्थानीय तहहरूसँग।
यसरी स्थानीय तहहरूसँग समन्वय गर्ने र स्थानीय तह र प्रदेशलाई जोड्ने सडक निर्माण गर्ने भने तापनि अहिलेसम्म कतिपय ठाउँमा काम हुनै सकेको छैन। यो 3 वर्षको अवधिमा भने कतिपय ठाउँमा काम भएर पनि अल्पत्र अवस्थामा रहेको छ। अहिले आएर प्रदेश सरकार अथवा सम्बन्धित निकाय, सम्बन्धित पालिका, सम्बन्धित ठेकदारहरूले लकडाउनकै कारण हुन नसकेको भनेर भनिरहँदा पनि 3 वर्षको अवधिसम्म लकडाउन थिएन। त्यो विषयलाई लिएर आज हामीले एक विशेष रिपोर्ट उठाएका छौँ। अहिलेको लागि भने यो रिपोर्ट हेरौँ।
गण्डकी प्रदेश सरकार गठन भएकै दिन 2074 फागुन 4 मा बसेको पहिलो मन्त्री परिषदको बैठकले आगामी 5 वर्षभित्र स्थानीय तहको केन्द्रलाई प्रदेश राजधानीसँग स्तरीय सडक सञ्जालबाट आबद्ध गर्ने निर्णय गरेको थियो। जस अन्तर्गत स्याङ्जाको हरिनाश गाउँपालिकालाई प्रदेश राजधानी पोखरा जोड्ने गण्डकी प्रदेश सरकारको ठूलो योजना मध्येको एक हो। तर हालसम्म पनि यसको काम हुन सकेको छैन। कामदार र निर्माणाधीन सामग्री नहुँदा निर्माण कार्य ठप्प रहेको यातायात पूर्वाधार निर्देशनालयले जनाएको छ। लकडाउन सुरु हुने बित्तिकै टाढा टाढाका कामदार घर फिर्ता भएपछि काम रोकिएको निर्देशनालयका निर्देशक रामकुमार श्रेष्ठले जानकारी दिए। गण्डकी प्रदेश सरकारको बहुवर्षीय योजना अन्तर्गत पर्ने यस सडकका लागि चालु आर्थिक वर्षमा भौतिक पूर्वाधार विकास मन्त्रालयबाट 5 करोड़ रुपियाँ विनियोजन गरेको छ। यसैगरी स्याङ्जाकै हेलो अर्जुन चौपारी सडक खण्ड पनि प्रदेश सरकारकै ठूलो मध्येको एक हो। यसको लागि गण्डकी प्रदेश सरकारले 2 करोड़ 50 लाख रुपियाँ विनियोजन गरेको छ, तर निर्माण कार्य सुस्त छ। प्रदेश सांसद मिन प्रसाद गुरुङले आफ्नो निर्वाचन क्षेत्रमा परेको सडकको निर्माण कार्य तोकिएको मितिमा नै सम्पन्न गर्ने भनेर काम निर्माणको लागि दबाब दिँदै आएको बताएका छन्। यता मन्त्रालयले दक्ष कामदार नहुँदा काम रोक्नु परेको बताएको छ। साना योजनाको निर्माण कार्य भइरहेको भए पनि ठूलो योजनाको निर्माण कार्य सुस्त छ। प्रदेश राजधानी र स्थानीय तहका केन्द्र जोड्ने गण्डकी प्रदेश सरकारका सडक निर्माणका 17वटा योजनाहरू छन्। ती योजनाको लागि चालु आर्थिक वर्षमा 49 करोड़ रुपियाँ विनियोजन गरेको मन्त्रालयका सडक महाशाखाका इन्जिनियर विष्णु पौडेलले जानकारी दिए। उनका अनुसार यस्ता सडकमध्ये कास्कीमा एउटा छ। मन्त्रालयबाट त्यस सडकको लागि 4 करोड़ रुपियाँ विनियोजन भएको छ। त्यसरी नै स्याङ्जाका 4वटा सडकलाई 12 करोड़, पर्वतको एउटा सडकलाई 2 करोड़ 50 लाख, बागलुङका 2वटालाई 4 करोड़ 50 लाख, लमजुङका 2वटा सडकलाई 5 करोड़ 50 लाख, गोर्खाको 3वटा सडकलाई 8 करोड़, मनाङको एउटा सडकलाई 3 करोड़, तनहुँको 2वटा सडकलाई 7 करोड़ 50 लाख र नवलपुरको एउटा सडकलाई 2 करोड़ रुपियाँ विनियोजन गरेको छ। तर सरकारले 5 वर्षमा सम्पन्न गर्नुपर्ने सडकको काम 4 वर्ष पुगिसक्दा पनि कतिपय ठाउँमा काम सुरु गर्न समेत सकेको छैन। 3 वर्षसम्म काम नगर्ने तर अन्तिम वर्षमा आएर लकडाउनको कारण देखाउँदै काम भएन भनेर उम्किन खोज्नुले सरकारको पुरानै प्रवृत्ति दोहोरिएको देखिएको छ।
आदरणीय दर्शक महानुभावहरू, सरकारले पहिलेकै जस्तै एउटा प्रवृत्ति दोहोऱ्याइरहेको छ र ठेकदारहरूलाई सही रूपमा काम गराउन नसकेको अवस्था पनि देखिन्छ। विगत 3 वर्षमा काम नगर्ने र अहिले आएर लकडाउनको कारण देखाएर सबै उम्किन खोजेको छ। यस विषयमा हामीले यो रिपोर्ट उठाइसके पछाडि प्रदेश सरकारलाई पनि हामीले झकझगाउने छौँ र आगामी दिनहरूमा यस विषयमा पनि प्रत्यक्ष रूपमा उहाँहरूलाई सोधेर यस सम्बन्धित निकायहरूलाई सोधेर हामी कुराकानी पनि गर्नेछौँ भन्दै आजको लागि भने कार्यक्रम पर्दाफासको निर्धारित समय सकिसकेको छ। यहाँहरूलाई कार्यक्रम पर्दाफास कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र 063 440 069मा जति बेला पनि यहाँहरूले फोन गरेर आफ्ना गुनासा, जिज्ञासा र प्रतिक्रिया टिपाउन सक्नुहुनेछ भन्दै आजको लागि भने कार्यक्रम पर्दाफासबाट म निर्भीक नारायण लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला वालिङ टेलिभिजन HD। नमस्कार।